ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Nepal विद्युत प्राधिकरणले प्रत्येक ग्राहकको घरमा साताको 4 घण्टा लोड सेडिङ सुरु गरेको छ। यस अघि पनि 4 घण्टा लोड सेडिङ हुने भएको भए पनि दशैं तिहार र छठ पर्वमा उद्योग धन्दा बन्द हुने हुँदा लोड सेडिङ कम भएको थियो। छठपछि तराईमा उद्योग धन्दा सुचारू भई बिजुलीको माग बढेकाले लोड सेडिङ यथावत राख्नु परेको प्राधिकरण स्रोतले बताएको छ। प्राधिकरणका अनुसार अबदेखि हप्तामा 2 दिन 2 घण्टा लोड सेडिङ हुनेछ। साथै केही दिनपछि सो समय बढ्ने प्राधिकरणले बताएको छ। चाडपर्वमा उद्योग कल कारखाना सञ्चालन नभएका कारण यसअघि प्राधिकरणले उपत्यकाभित्र हल्का लोड सेडिङ गर्दै आएको थियो। उपत्यकाभित्र 5:30 देखि 6 बजेसम्म मात्र आपूर्ति कटौती हुने गरेको थियो भने उपत्यका बाहिर 45 मिनट मात्र लोड सेडिङ हुने गरेको थियो। 10 वर्ष लामो द्वन्द्वको समयमा जलस्रोतमा धनी हाम्रो देशमा विद्युत क्षेत्रमा उल्लेख्य कार्य हुन नसक्दा वर्षेनी लोड सेडिङको भार बढिरहेको छ। विद्युतको चुहावट रोक्दै नयाँ विद्युत गृह निर्माणमा नलाग्ने हो भने उपभोक्ताहरूले कहिलेसम्म लोड सेडिङको मार खेप्नुपर्ने हो अन्यलता कायम नै रहेको छ। Anand Adhikari, ANA.com.np।